समाजसेवी आशिका तामाङ्ग लाई प्रहरीले पक्राउ गरेको छ। समाजमा भएका नकारात्मक प्रवृत्तिहरूलाई हटाएर समाज परिवर्तनको सपना देख्ने निडर र साहसी नेपाली चेली आशिका तामाङ्ग लाई प्रहरीका एक कर्मचारीलाई अपशब्द प्रयोग र अवाञ्छनीय गतिविधि गरेको आरोपमा पक्राउ गरिएको हो।
तपाईँ बढी नउठ्नुहोस् नि अहिले। तपाईँ बढी नउठ्नुहोस्।
सर, पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नु।
हावारे।
तपाईँ
दलालहरू वर्दी लागेको छ। घडी हेर, कति टाइम भयो? कति टाइम भयो हेर। घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
प्रहरीका अनुसार केही दिन पहिले तामाङले एक सार्वजनिक स्थानमा प्रहरीसँग असभ्य व्यवहार गरेकी थिइन्। घटनामा उनले प्रहरीलाई गाली गलोच गर्दै अमर्यादित व्यवहार, अमर्यादित शब्दहरूको प्रयोग गरेको आरोप लागेको छ। यस घटनापछि प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया सुरु गरेको छ। आशिका तामाङले समाज सुधारका लागि लामो समयदेखि काम गर्दै आएकी छिन्। उनले महिला अधिकार, समाजमा भएका अनियमितता र भ्रष्टाचारजन्य जघन्य अपराधका गतिविधिहरूमा आवाज उठाउँदै आएकी छिन्। उनले सामाजिक न्याय र समानताको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आएकी छिन् र ती समुदायको अधिकार र सम्मानका लागि काम गर्दै आएकी छन्।
तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छ तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाने हुन्छ? पत्र आउनु पर्यो नि त।
हो, यहाँ
मलाई लिएर जानु सवाल होइन।
किन तपाईँले किन लानु होइन, मैले बुझेँ कि सिस्टर, विश्वास नगरौँ।
मलाई किन लानु, के गर्नुभएको छ? म उहाँसँगै हिँड्ने मान्छे।
एकछिन एकछिन
तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि हो कि
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
आफ्नो कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले त्यो भन्नु पऱ्यो नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर, तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नखोज्नु, तपाईँको पनि भिडियो गर्दैन हामी।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही
एकछिन एकछिन, के
होइन, हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
समस्या छ तपाईँको। कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो अहिले? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु गर्नु। पुलिस के तपाईँ पुलिस चौकीमा छैन, प्रहरी चौकीमा छैन नि।
होइन, त्यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग,
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन, के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के मेरो दिनु।
कारण त्यो त हामीले थाहा
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पत्र पढ्नुहोस्।
के कारण हो भन्नु त भन्नु पऱ्यो नि, कारण त बताउनु पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस् न सर, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु नि। हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय वचन परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भनिदिनु, फेरि भन्नु, फेरि
अलिक पढ्न जान्नु हुँदो रहेछ त, पढ्न किन
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
भएन।
प्रश्न भएन, तपाईँले प्रश्न पाउनु न।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र लिएर आएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न, किन यतिको अब हामीले यो मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो होइन।
तपाईँले किन चाहिँ लान आएको?
तर कारण पछि
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन
सर, कारण ठुलो
यहाँ सुन्नु नि, म पढ्दैछु के तपाईँले।
कुरा गर्नुहोस्।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा देहाको परिचय हैन, देहाको परिचय
है। यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिनु आएको छ त्यहाँ। पुलिसहरूले त पत्रै नदिई पक्रिनु आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन होइन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि।
यहाँ यही माथि आएको छ।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने, पत्र
तपाईँ हात नकामिकन कुरा गर्नु न।
निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
वचन खुलेको तपाईँ सुन्नु, कसले पढाउनु
सर, तपाईँले शासन कार्यालय काठमाडौँ बबरमहल।
सुनिरहेछ।
त्यसो निवेदन
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा, यो कसलाई लेख्नै नआउने मान्छेले लेखाएको छ।
वचन होइन, सिलसिलामा वचन
त्यहाँ के हो यो
बिचरा
के हो तपाईँहरूले पत्र ल्याएको हुन्छ नि, पत्र ल्याएर आउनुहुन्छ
सिलसिलामा देहाको
यो पत्र हो के,
परिचय वतन खुलेका व्यक्तिलाई
होइन? पत्र त यो
यो पत्र हो के।
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु उहाँलाई नगराउनु।
छोड्नु, ब्याग बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने, कसले पठाएको, यो मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन कार्यालय
अँ
हुलिया के हुलिया देखाउनु पर्छ।
हुलिया लेखेको अरे, जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्।
अँ
यो।
हामी यहीँ हुन्छौँ कि।
तर यस घटनापछि तामाङका समर्थकहरूले प्रहरीको कदमलाई आलोचना गर्दै यो घटनालाई गलत र राजनीतिक दबावको रूपमा हेरेका छन्। उनका समर्थकहरूको भनाइअनुसार नेपालमा राम्रो काम गर्न चाहने कुनै पनि व्यक्तिको भलो छैन। समर्थकहरूले सामाजिक सञ्जालमा तामाङको रिहाईका लागि अभियान सुरु गरेका छन् र यस घटनाको विरोध गर्दै प्रहरीको कदमलाई अन्यायको रूपमा देखिरहेका छन्। अहिले तामाङको गिरफ्तारीको कारण र भविष्यमा हुने अनुसन्धानको बारेमा चासो र थप बहस गम्भीर भएको छ। तामाङको गिरफ्तारीले समाजसेवी क्षेत्र र सामाजिक परिवर्तनका पक्षहरूको बीचमा नयाँ बहसको जन्म दिएको छ। यसले नेपालका अन्य समाजसेवी र मानव अधिकार कर्मीहरूलाई पनि चिन्तित बनाएको छ, जसले तामाङको रिहाईको माग गर्दै आवाज उठाएका छन्।